तपाईले पालेको गाई अथवा भैँसीको दुध चाहिँ घटिरहेको छ। तपाईले आफ्नो जीवनमा आफैले उपभोग गरिरहेका घरायसी सामग्रीहरूबाट कसरी तपाईले पालेको गाईको दुध वृद्धि गर्न सकिन्छ, कसरी तपाईले पालेको भैँसीको दुधलाई वृद्धि गर्न सकिन्छ। 15 लिटर दुध दिने गाईले 8-9 लिटर मात्रै दुध दिइरहेको छ। यस्तो अवस्थामा तपाईले दानापानी दिइरहेको दानापानीहरूमा के के हुन आवश्यक छ, कस्ता कस्ता चिजहरू तपाईले मिसाएर दिइराख्नु भएको छ। हुन त पशुपालनमा सबैभन्दा ठुलो लागत अथवा खर्च हुने भनेको आहार व्यवस्थापनमा हो। चाहे वनस्पति होस्, चाहे पशुपालन होस्, चाहे मानव स्वास्थ्य होस्, तपाईहरूलाई चाहिने खाद्य तत्त्वहरू कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, खनिज, भिटामिन, पानी लगायतका चिजहरूको समुचित सम्मिश्रण मिलाएर यदि तपाईहरूले उपभोग गरेका छौँ अथवा खुवाएका छौँ भने मात्रै पशु वस्तु होस् या वनस्पति होस् या मानव स्वास्थ्य होस्, स्वस्थ रहन सकिन्छ र अपेक्षाकृत आम्दानी लिन सकिन्छ। हो, यिनै विषयवस्तुहरूमा आज हामी केन्द्रित रहनेछौँ। हामीले घरमै भएको हामीहरूले उपभोग गरिरहेको ती वस्तुहरू कसरी खुवाउने, जस्तो उदाहरणको लागि तपाईँले पालेको गाई वस्तुमा ख्याल गर्नुहोस्, तपाईँले पिना खुवाइराख्नु भएको छ। यदि पिना तपाईँले गाईलाई दिइराख्नु भएको छ, 2-4 दिन मात्रै तपाईँले पिना दिन छोड्नुभयो भने तपाईँले पालेको गाई भैँसीको दुध के हुन्छ? घट्छ। सम्झिनुहोस् त, पिनामा के चिज त्यस्तो छ जसको कारणले गर्दा तपाईँको गाईको दुध वृद्धि हुने गर्दछ? तपाईँले बजारबाट किनेर ल्याएर क्याल्सियम खुवाउनुहुन्छ, मिनरल पाउडरहरू खुवाउनुहुन्छ, त्यो खुवाएको बेलामा तपाईँको गाई भैँसीको दुधहरू वृद्धि हुन्छ। के कारणले हुन्छ? अनि त्यो क्याल्सियम र भिटामिन खनिज जुन पाइन्छ बजारमा किनेर ल्याएको सामग्रीमा, त्यो चिजहरू तपाईँको घरमा छ कि छैन? धेरै जसो कोसे बालीका भुइँघाँस, वर्षे घाँस, बहुवर्षे घाँसहरूमा 12% भन्दा माथि प्रोटिनको मात्राहरू हुने गर्दछ। प्रशस्त मात्रामा घाँस यदि तपाईँको बगानमा छ भने तपाईँले पालेका पशुवस्तुहरूमा यथेष्ट मात्रामा हरियो घाँस, दाना पानी दिनुभएको छ र सन्तुलित आहार भनेको कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन, खनिज लगायतको चिजहरूलाई समुचित तरिकाले सम्मिश्रण मिलाएर बनाएको खाद्य तत्त्वलाई हामी के भन्छौँ? सन्तुलित आहार भन्छौँ। यस्तो प्रकारको सन्तुलित आहार दिएको खण्डमा तपाईँले पालेको पशुवस्तुहरूको दुध वृद्धि हुन्छ। भनेपछि तिनै चिजहरूलाई कसरी तपाईँले आफ्नो घरमा मिलाउन सक्नुहुन्छ? आज हामी एउटा विशेष सूत्र, जो सूत्र तपाईँले 8-10 दिन 15 दिनसम्म मात्रै प्रयोग गरेर हेर्नुभयो भने तपाईँले पालेको गाईको दुध घटेर वाक्क हुनुभएको छ भने त्यो समस्या हल भएर तपाईँले भिडियोमा देखिराख्नु भएको छ। आज हामी यिनी गाईहरू कसरी दुध चाहिँ हामीहरूले बढाउन सक्छौँ। यदि तपाईँको गाई स्थानीय जातको छ, जर्सी छ, अनि सँगसँगै तपाईँले पालेको गाई होलिस्टेन छ अथवा भैँसी छ, तपाईँले पालेको पशुवस्तुहरूलाई दैनिक दाना पानीहरू राम्रैसँग दिनुभएको छ। अधिकांश पशुवस्तुहरूमा ठुलो समस्याको रूपमा हामीहरूले पाउने गरेको भनेको आन्तरिक परजीवी र बाह्य परजीवी। यदि तपाईँको पशुवस्तु स्वस्थ छ, तपाईँले दाना पानी राम्रो दिइराख्नु भएको छ, सबै कुरा तपाईँले पुर्याइराख्नु भएको छ, तैपनि तपाईँको गाई भैँसीको दुधहरू दिन प्रतिदिन घट्दै गइरहेको छ। केही गरे भने तपाईँले पुनः त्यो सुरुमा दिएको दुध निकाल्न सकिराख्नु भएको छैन। हो, यो भिडियोमा तपाईँहरूले देखे जस्तै कसरी हामी वृद्धि गर्न सक्छौँ, म तपाईँहरूलाई आज एउटा विशेष सूत्र बताउन गइरहेको छु। तपाईँहरूले यो सूत्रलाई करिबन 15-20 दिनसम्म प्रयोग गरेर हेर्नुहोस् अनि थाहा पाउनुहुनेछ तपाईँले पालेको गाईको दुध, भैँसीको दुध फेरि पुनः त्यही अवस्थामा पुग्न सक्छ। ढुक्क हुनुहोस्, यो सूत्र तपाईँले प्रयोग गर्नुभयो भने तपाईँको गाई भैँसीको घटेको दुध चाहिँ यथास्थितिमा पुग्नेछ। हो, आज हामी त्यही विषयमा छलफल गर्छौँ। तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ हामीले खाने चना। आज मैले चारवटा सामग्रीहरूको तपाईँहरूलाई नाम बताउने छु र यो चारवटा सामग्रीहरूलाई कसरी मिलाएर तपाईँले पालेको गाई अथवा भैँसीलाई खुवाउँदा दुध बढ्छ त। एउटा हामीहरूलाई सुरुमा चाहिन्छ चना, जुन तपाईँहरूले यहाँ देखिराख्नु भएको छ। हामीले चनाको दाल खान्छौँ, चनाको चाहिँ सब्जी तरकारी बनाएर पनि हामी खान्छौँ। चनामा सबैभन्दा बढी के हुन्छ? चना उच्च प्रोटिनको स्रोतको रूपमा हामी पाउँछौँ। चनामा धेरै प्रकारका यस्ता खाद्य तत्त्वहरू पाइन्छ जो खाद्य तत्त्व मानव स्वास्थ्यका लागि मात्रै होइन, पशु वस्तुका लागि पनि अति राम्रो र उत्तम मान्न सकिन्छ। 15% भन्दा माथि 18-20% सम्म यसमा प्रोटिन हुन्छ, फाइबर हुन्छ, क्याल्सियम हुन्छ, पोटासियम हुन्छ, जिङ्क हुन्छ, आइरन हुन्छ। यी विभिन्न प्रकारका खनिज भिटामिनहरू हामीहरूले केमा पाउँछौँ? चनामा पाउँछौँ। हो, तपाईँले चना किनेर ल्याउनु पर्ने हुन्छ। चना तपाईँले कति दिनसम्म खुवाउने हो र हामीहरूले प्रयोग गर्ने सूत्र अनुसार तपाईँले कति दिन खुवाउनुहुन्छ त्यो अनुसारको मात्रा चाहिँ चना खरिद गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले घरमा मसलाको रूपमा प्रयोग गरिराख्ने चिज मेथी। मेथी हामी रुगामर्गी लाग्दा, खोकी लाग्दा हामी आफू पनि खान्छौँ र दैनिक मरमसलाको रूपमा पनि प्रयोग गर्छौँ। तर यति ठुलो महत्त्व छ, यसमा पनि हामीले प्रोटिन पाउँछौँ, कार्बोहाइड्रेट पाउँछौँ, भिटामिन पाउँछौँ, विभिन्न प्रकारका खनिज तत्त्वहरू पाउँछौँ, भिटामिन सेलेनियम पाउँछौँ। यस्ता गुणै गुणले युक्त भएको चिज मेथी। अब तपाईँलाई मेथी पनि आवश्यक पर्न जान्छ। हामीहरूले प्रयोग गर्ने चना, मेथी दुई प्रकारको चिज जुन तपाईँले चित्रमा देखिराख्नु भएको छ, यो मेथी र चना दुईटा हामीहरूलाई आवश्यक छ। अर्को तपाईँसँग घरमै हुने चिज भनेको नुन तपाईँले दैनिक पशुवस्तुलाई खुवाइराख्नु भएको छ। तपाईँसँग नुन पनि आफ्नै घरमा छ। अब हामीहरूलाई अर्को एउटा चिज चाहिन्छ जो चाहिँ अति महत्त्वपूर्ण मानिन्छ। अर्को हो सखर अथवा गुड। तपाईँले बजारबाट सखर गुड चाहिँ किनेर ल्याउनु पर्ने हुन्छ। हो, आज हामी यही चारवटा चिजलाई कसरी आहारको रूपमा गाई र भैँसीमा प्रयोग गर्ने यही विषयमा छलफल गर्छौँ अनि यसलाई कसरी खुवाउँदा चाहिँ दुध वृद्धि हुन्छ भन्ने विषयमा छलफल गर्छौँ। जस्तो अघि मैले भने चनामा पनि धेरै प्रकारको पौष्टिक तत्त्वहरू पाइन्छ, त्यसै गरेर मेथीमा पनि धेरै प्रकारको खाद्य तत्त्वहरू पाइन्छ र अर्को सखरमा ग्लुकोज पाइन्छ, कार्बोहाइड्रेट पाइन्छ, यसमा भिटामिन पाइन्छ, खनिज पाइन्छ, क्याल्सियम पाइन्छ, उखुबाट बनाएको हुन्छ, वनस्पतिबाट बनाएको हुन्छ। अति राम्रो चिजको रूपमा हामीहरूले लिन्छौँ, यसले शक्ति प्रदान गर्ने गर्छ। र हामीहरूले यो चारवटा चिजलाई चाहिँ कम्बिनेसन मिलाएर खुवाउनुपर्छ। तर तपाईँले यो प्रयोग गर्नुभन्दा अगाडि आन्तरिक परजीवी विरुद्धको औषधिहरू खुवाएको हुनुपर्छ, बाह्य परजीवीहरूलाई नियन्त्रण गरेको हुनुपर्छ, तपाईँको गाई चाहिँ स्वस्थ चाहिँ हुनुपर्छ। यदि तपाईँको गाई स्वस्थ छैन भने यसले पनि भने जस्तो उपलब्धि हासिल नहुन सक्छ। सामान्य अवस्थामा तपाईँले यो सूत्रको प्रयोग गर्नुभयो भने ढुक्क हुनुहोस्, तपाईँको गाईको दुध बढ्छ। अब हामी सुरु गर्छौँ यसलाई कसरी खुवाउने त। चना अथवा चनाको दाल। हामीले सुरुको दिन 100 ग्राम चना लिने, 100 ग्राम चना हामी लिन्छौँ अनि 100 ग्राम हामी के गर्छौँ, मेथी लिन्छौँ। यसलाई हामीले एक दिन अगाडि अथवा 24 घन्टा अगाडि चाहिँ चना र मेथीलाई हामी चिसो पानीमा लगाएर ढडियाउँछौँ। जब 24 घन्टा हुन्छ हामी चना र मेथीबाट पानी तार्छौँ र निकाल्छौँ। निकालिसके पछाडि चना 100 ग्राम, मेथी 100 ग्रामलाई 24 घन्टासम्म ढडियाउनुहुन्छ। ढडियाएर पानी तारिसके पछाडि तपाईँले त्यसमा 100 ग्राम सखर र 100 ग्राम नुन मिसाएर पहिलो दिन दिनुहुन्छ। भोलिपल्टदेखि तपाईँले 250 ग्राम चना अथवा चनाको दाल लिने र मेथी पनि 250 ग्राम तपाईँले ढड्याउनु पर्ने हुन्छ। 24 घन्टा पछाडि त्यसलाई तार्ने र अघिल्लै दिनकै प्रक्रिया अनुसार तपाईँले 100 ग्राम सखर र 100 ग्राम नुन मोलेर चाहिँ भोलिपल्टदेखि करिबन 10-15 दिनसम्म चाहिँ लगातार खुवाउनु पर्ने हुन सक्छ।